हेर एकअर्कालाई हेर, चस गर।
र नानीले एउटा चाहिँ गीत गाइरहेको हुन्छ। अनि त्यसपछि एउटा चाहिँ हामी एउटा चाहिँ हेलिकप्टरमा जाने होइन, हामी त गरिब मान्छे हो, हामीसँग हेलिकप्टर चढ्ने हैसियत छैन, त्यस कारणले हामी गाडीमा जानुपर्छ भन्ने एउटा सिन छ गाउँबाट, एउटा चौतारा प्लेटफर्मबाट।
हजुर,
अनि त्यस पश्चात चाहिँ अनि काठमाडौँ टिकेको चाहिँ भर्खर यो चाहिँ हजुरले पनि देखिसक्नुभयो।
यो अहिले म भर्खरै सर्ट लिएको थिएँ तपाईँको होइन, यो सर्टको चाहिँ के कस्तो खालको सर्ट हो अहिले यहाँ भइरहेको? यो अहिले भर्खर तत्काल भयो।
यो हामी अहिले चाहिँ काठमाडौँ आइपुग्यौँ, इन्ट्री सर्ट हो यो चाहिँ, इन्ट्री हजुर।
हजुर, यो इन्ट्री सर्ट हो होइन त?
काठमाडौँ आएपछि एकदम नानी र म खुसी भएर हात चस।
तपाईँसँग गीत सङ्गीतको विषयमा र भिडियोको विषयमा सविस्तार म चाहिँ पछि कुरा गर्नेछौँ। अहिले मैले यो सर्टसँग मात्रै केन्द्रित रहेर क्वेसन सोधेँ तपाईँलाई होइन।
हजुर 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 हजुर, हस् हस्, धन्यवाद।
धन्यवाद, पछि फेरि हाम्रो कुरा हुन्छ है सर।
त्यसलाई अब कमेडी गर, कमेडी गर, कमेडी गर न, जिस्काउन दीक्षाले जिस्काउँछ कि
क्याटोक आउँदैन, क्याटोक त्यसो गर। सुरु सुरु लो न गुरु गर।
खिचिरहेको छ
काठमाडौँ सर लान्छु तिमीलाई फाइबरको साडीमा, जाउँले कान्छी बुटोलको गाडीमा भन्दा बुटोलको गाडी, बुटोलको
ल कमलाले नि स्टेपमा गर्न आउँछ, सेम दुईजनाले गरौँ न। आउनु आउनु।
ल आउनुहोस् त हजुर पनि।
गाडी। त्यसो भए बुटोल गाडीमा यस्तो गर्ने हुन्छ है, बुटोलको गाडी।
ए अनि
1 2 1 2 म पनि गाइदिउँ क्या हो।
अहिले के छ तिम्रो अर्को भाइरल भइदियो पछि अर्को गीत आयो कि आएन तिम्रो?
1 2 1 2। हजुर, एउटा आएको छ नि।
भाइरल भइ एउटा आएको छ, सबिन कार्कीसँग अर्को नि आएको छ तिम्रो?
के नाम हो त्यसको?
हजुर।
कहिले कहिले लन्च हुँदैछ त्यो गीत?
हजुर,
कहिले कहिले आउँदैछ त्यो गीत?
हिजो आइसक्यो।
आइसक्यो।
पुरै आइसक्यो गीत नै, भिडियो आइसक्यो?
के नाम हो गीतको?
के छ नाम
गीतको नाम चाहिँ मलाई थाहा भएन।
हो?
हजुर,
त्यो पहिलाको जस्तै भूमिका छ तिम्रो?
पहिलाको जस्तै हो, राम्रो।
के छ त्यो गीतमा गर्दा अहिले गर्दा कतिको कुन चाहिँ राम्रो लागिरहेछ अहिले, कस्तो छ?
दुइटै।
दुइटै रमाइलो छ हो?
रमाइलो लागिरहेको छ। हजुर,
यसमा तिम्रो के डान्सिङ स्टेपहरू छ कि छैन?
छ।
छ? अहिले हामी देख्न पाउँछौँ?
अहिले एकछिनमा देख्नु पाउनुहुन्छ।
एकछिनमा देख्न पाउँछौँ। के छ स्टोरी, के हो तिमीलाई चाहिँ के लाग्छ स्टोरी कस्तो खालको स्टोरी हो?
राम्रोवाला हो यो।
हो?
हजुर,
तिमी चाहिँ के को भूमिकामा छौ यहाँ अहिले? तिम्रो रोल के छ?
मेरो डान्स पनि हो, डान्स एकछिन।
हो? ल पछि कुरा गर्ने है त, हुन्छ?
झुलाउने हो, गीत यस्तो गरेर हिँड्नु पऱ्यो, तर त्यस्तो ठाउँमा आउँदैन।
त्यो चाहिँ एक दुईवटा टेक जान्छ।
कहिलेकाहीँ यसो झुकेर, कहिलेकाहीँ त्यो रिफ्लेक्ट।
झुकिरहेको छ होइन,
हजुर, जसरी फकाउने गीत जिस्काउने काम हो नि त होइन।
हेर्ने बित्तिकै नि
हजुर, उहाँले हेर्ने बित्तिकै म यसो घुमेको थिएँ।
हामी कहाँसम्म जान्छौँ? हामी लास्ट आयो। जिस्किनु जिस्किनु, काट काट, भएन भएन, त्यो त सिधा हिँडेको जस्तो भयो नि त।
कस्तो मैले पनि
जिस्काउने के, जिस्काउने कमेडी फ्लेभर ल्याउने के।
म चाहिँ यस्तो यस्तो यस्तो
यस्तो यस्तो जिस्कि।
1 2 1 2 म पनि जान्छु जुनकेरीलाई लिएर काठमाडौँ सर, लान्छु तिमीलाई फाइबरको साडीमा, जाउँले कान्छी बुटोलको गाडीमा। 1 2 1 2 म
रोल
1 2 1 2 म पनि जान्छु जुनकेरीलाई लिएर काठमाडौँ सर, लान्छु तिमीलाई फाइबरको साडीमा, जाउँले कान्छी बुटोलको गाडीमा।
आउनु। काट, भएन भएन भएन। तपाईँले स्टार्टिङदेखि नै त्यहीँबाट आउनु पऱ्यो क्या,
केटी जिस्काएर हिँड्छ नि।
ए त्यहीँबाट आउने,
त्यहीँबाट
अहिलेसम्म केटी जिस्काएर हिँड्छ
त्यहीँबाट एक्सप्रेसन दिने।
त्यहीँबाट कन्टिन्यू गर्नु पऱ्यो क्या।
नि यो दाइले।
हो, केटीलाई मात्रै होइन, केटीलाई मात्रै होइन हो।
फर्का फर्काऊ।
कहाँ आइपुग्यो? ए थाहा छैन? ए मलाई पनि थाहा छैन।
भएन भएन भएन, यो बेला त झुरे भयो, झुरे भयो।
लाउन नि, यसो गर्नु पऱ्यो क्या होइन?
मुख हल्का बिगार्नु, हल्का एक्सप्रेसन दिनु हो।
मेरो आफ्नो तरिकाले यसो गर्ने, मेरो आफ्नो तरिका
अनि टोपी मिलाउँदै यस्तो यस्तो गर्दै, टोपी मिलाउँदै यस्तो गर्दै, हो यो जाने कि हल्का लखर लखर यस्तो यस्तो हिँड्नु पऱ्यो।
गर्ने गर्ने। ए ल, नानीले नि गर्ने, नानीले पनि यस्तो गर्ने।
एक्सन जाऊ।
ए फेरि अझै
नबोल्नु न, नबोल्नु कि
ए हजुर, ए हजुर,
त्यो ड्रोन सट जान्छ होइन, अनि त्यहाँ लेख्नु कि 1 2 1 2 म पनि जान्छु, त्यो टाइटल नाम लेख्ने कि त्यतिखेर।
हो 1 2 1 2 मामा 2, फेरि लास्टमा मामा 2।
हजुर, त्यो
स्क्रिनमै त्यो टाइप हुन्छ, एडिट
त्यो स्क्रिनमा टाइप हुन्छ। अनि त्यसपछि तपाईँको
सम्पादनमै त्यो काम हुन्छ होइन। हजुर, खुसी लाग्यो, ठिक छ। अनि अब फेरि हामी अहिले फलो गर्दैछौँ होइन यहाँ।
अब यो ट्रली सब बसाइहाल्छ।
हजुर
अब त्यसपछि अब यहाँ चाहिँ के छ भने नि, करुणा चाहिँ अनि करुणा अनि दीक्षा चाहिँ हिँडिरहेको छ अगाडि, उसलाई थाहा छैन कि तपाईँ दुईजना फलोमा हुनुहुन्छ होइन।
हजुर, ए हजुर,
तपाईँ र अब कमला चाहिँ पछाडि पर्नुभयो, फलो गऱ्यो।
ल हामीले उहाँहरूलाई फलो गर्नु पर्यो।
अनि दीक्षा र ऊ फ्रेन्ड बन्छ होइन।
ए हजुर हजुर हजुर,
त्यसपछि तपाईँ उसँग त्यो पट्याउन कोसिस गर्दै हुनुहुन्छ क्या। त्यसपछि लिपसिङ स्टार्ट हुन्छ म पनि जान्छु, लिपसिङ तपाईँ दुईजनाको मात्र हो कि होइन, यतापट्टि दुईजनाको रियाक्सन मात्रै जान्छ कि।
लिपसिङ, ओ रियाक्सन लिपसिङ त मेरै हो, किन भन्दा त्यो चाहिँ अब फकाउने गीतमा त अब लिपसिङ त गर्नै पऱ्यो। र कमला र मैले चाहिँ लिपसिङ गरेर नै फकाइरहेको छु। कमलाको पनि लिपसिङ राखिदिनु भएको छ, जसको खुसी लाग्यो।
हजुर
नानीले पनि आफै पनि लिपसिङ गर्छु म पनि भन्नुभएको थियो।
हजुर
मोडल त उसले पहिल्यैदेखि यो गीतमा आफैले चाहेको गीत हो। र जुन अब जस्तै अब राजीव समर तपाईँ डाइरेक्टर हुनुहुन्छ होइन, मलाई चाहिँ पहिलो भेटमा पनि यो डान्सिङको कमला नानीसँग यो गर्ने एउटा चाहिँ मौका सबैबाट हामी टाइम पनि मिल्यो र तपाईँसँग पहिलोचोटि गर्ने मौका पनि मिल्यो।
thank you,
specially हाम्रो राजीव समर डिरेक्टरलाई पनि स्पेसली thanks भन्न चाहन्छु।
thank you.
अनि क्यामेरामा पवन सुसलिङ हुनुहुन्छ होइन।
हाम्रो डिरेक्टर साहबलाई एक दुईवटा क्वेसन सोध्न मन लाग्यो।
हुन्छ,
तपाईँ डिरेक्टरै हुनुहुन्छ, कोरियोग्राफर पनि तपाईँ आफै, दुवैजना तपाईँ
डिरेक्टर कोरियोग्राफर दुइटै।
हजुर हजुर हजुर।
दुवै गर्नुभएको छ होइन? यो गीतको चाहिँ स्टोरी चाहिँ कस्तो छ?
यो कस्तो छ भने लाइक एउटा मान्छे चाहिँ गाउँको मान्छे होइन, आफ्नो केटीलाई खोज्न, जुनकिरीलाई खोज्न काठमाडौँ आइपुगेको छ कि होइन।
हजुर हजुर
अनि उसको चाहना के छ कि उसलाई साडीमा होइन काठमाडौँ लगौँ, घुमाउन जाउँ कतैतिर, त्यो रहर छ कि।
हजुर हजुर।
तर अब सहर आइसकेपछिको त्यो केटीको वेशभूषा अर्कै प्याटर्नको हुन्छ, जो केटालाई त्यो पचिरहेको हुँदैन कि, पट्याउनु कोसिस गरिरहेको छ कि, फकाउनु कोसिस गरिरहेको छ, त्यो सम्झाउनु कोसिस गरिरहेको छ कि।
ए सम्झाउने कोसिस गरिरहेको छ। यसमा चाहिँ कमला घिमिरे बहिनीको रोल चाहिँ के छ, उहाँ कसरी चाहिँ क्रिएट गर्नुभएको छ सबै?
क्रिएट गर्नुभएको छ हजुरले कमलालाई चाहिँ?
कमलाको कस्तो छ भने उहाँसँगै गाउँकै स्टोरीबाट स्टार्ट हो होइन, गाउँबाट नै स्टार्ट हुन्छ होइन।
हो,
हजुर
अनि हाम्रो दीक्षा बहिनीको चाहिँ सहरबाट स्टार्ट हुन्छ। अब दुईजना कस्तो भने बचपनमा कुनै पनि बच्चाहरू पनि फ्रेन्डसिप हुन्छ नि पहिलेदेखि नै, चाहे बच्चा बच्चा हुने बित्तिकै फ्रेन्डसिप हुन्छ।
हुन्छ हुन्छ,
त्यो सहरमा आइसकेपछि कमला बहिनी दृष्टिसँग गएर फ्रेन्डसिप बन्छ क्या, अनि उनी दुईजनाले चाहिँ यो दुईजनालाई मिलाउन कोसिस गर्छ क्या।
मिलाउने कोसिस गर्ने।
हजुर, त्यो प्याटर्न हाम्रो स्टोरी हो यो।
हजुर,
अनि त्यसपछि बिचमा गीतमा चाहिँ अब 1 2 1 2 म पनि जान्छु भन्ने गीतमा चाहिँ अब ठ्याक्कै हाम्रो कोरियोग्राफर हुन्छ,
हजुर, हाम्रो डान्सर
यो
डान्स पनि छ
हुन्छ।
गीत हामीलाई अडियो सुन्दा त यति रमाइलो भएको छ, भिडियो चाहिँ कस्तो बन्ला सर? यो अडियो त मैले लगभग यो धेरै राम्रो छ भन्ने कुरा अलिकति मैले सोचिसकेको छु होइन, भिडियो चाहिँ कतिको न्याय गर्न सक्नुहुन्छ तपाईँ एउटा डाइरेक्टरको हिसाबले?
उहाँसँग।
म आफ्नो 100% दिन्छु जहिले पनि कुनै काममा पनि होइन।
हजुर हजुर।
आफ्नो जति पनि कोसिस, मैले जति पनि भिडियो बनाएको छु अहिलेसम्म मैले आफ्नो 100% दिएको छु। अब जति पनि छ हाम्रो जनताको हातमा छ होइन, उहाँले मन पराइदिनुहुन्छ कि नै।
यहाँले योभन्दा अगाडि गरेका केही उत्कृष्ट केही कामहरू, भिडियोहरू केही बनाउनु भएको थियो?
मैले अब थुप्रै गरिसकेँ होइन, अब म्याक्सिमम् होला 200 300 भिडियो 400 कति होला होइन, I don't know, थाहा पनि छैन, काउन्ट पनि गरेको छैन।
हजुर हजुरको शुभ नाम नै भनिदिनु न।
मेरो नाम राजीव समर, म राजीव समर, म डान्सर।
राजीव। हजुर, योभन्दा अगाडि लेटेस्ट कुनै एउटा गरेको, कुनै अहिले बजारमा आएको कुनै एउटा
यो कुरा गोप्य भयो, माया बिरामी, अनि त्यसपछि घाममा सुकाइदेऊ, नौटङ्की माया मेरो डिरेक्सनमा हो, पिच रोड, अनि माया
यो? ए हजुर हजुर, नौटङ्गी माया।
झ्यालबाट
बिरामी हाम्रो यो कुरा गोप्य मेरो कोरियोग्राफी पनि हो होइन, स्टोरी लाइनिङ पनि मेरो हो।
हजुर
मैले एउटा हजुरको देखेको त्यो एकदम मन परेको त्यो गीत पनि प्लस तपाईँको कोरियोग्राफरमै यो कुकुरलाई चाहिँ यहाँ भोटे कुकुर भनेर ट्याग लगाइदिएको त्यो चाहिँ
हाम्रो ओए भन्यो मायाले झ्यालबाट
ए
हो, त्यो पनि
हाम्रो
हो,
मलाई एकदम राम्रो लाग्यो।
उहाँ चाहिँ सिङ्गर।
तपाईँले भनेको गीतमा चाहिँ मैले तपाईँले लगभग सबै हेरेको रहेछु। तपाईँले धेरै राम्रो चाहिँ डाइरेक्सन गर्नुहुन्छ होइन।
हजुर हजुर, Thank you, thank you so much.
पक्कै पनि यो गीतलाई, यो अडियो गीतलाई चाहिँ न्याय गरेर तपाईँले एउटा उत्कृष्ट भिजुअल तयार पार्नुहुन्छ।
हजुर हजुर, एकदम thank you, thank you so
तपाईँलाई पनि धेरै धेरै शुभकामना छ।
त्यही भएर मैले
much.
यसको आउटपुट त अब आउन बाँकी नै छ,
पनि
हजुर हजुर हजुर,
आउटपुट आएपछि सबै कुरा थाहा होला है।
हजुर
तर यहाँको काम गर्ने शैली, यहाँको सबै कुरा चाहिँ उत्कृष्ट नै लागेको छ हामीलाई र गीत पनि धेरै राम्रो बनेको छ हाम्रो
एकदम धन्यवाद।
हजुर हजुर सर।
सन्जिब सरको।
अनि मैले गीत त गाएँ होइन, अब पात्रहरू राख्ने मैले लगभग सोची पनि सकेको थियो र नानीहरूले पनि मन पराइदिनु भयो गीत, प्लस सबै समय मिल्यो। त्यही भएर उहाँको डिरेक्सन गर्दै जाँदा को डिरेक्सन राख्ने त हाम्रो नेपाली चाहिँ म्युजिकल इन्डस्ट्रीमा चाहिँ डिरेक्सन प्लस कोरियोग्राफर को राम्रो छ त भन्दै खोज्दै जाँदाखेरि चाहिँ उहाँको धेरै चाहिँ मैले स्टडी गरेँ र उहाँले धेरै राम्रो राम्रो गीतहरू आउटपुट गर्नु भएको रहेछ। त्यस कारणले मैले उहाँलाई नै रोजेँ। हस्, thank you.
ल दुवैजनालाई धेरै धेरै शुभकामना।
हस् हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।